विद्यालयहरूको मनपरी कहिलेसम्म? के स्कुल बसलाई ट्राफिक नियम लाग्दैन?
सवारी साधन सबैलाई चाहिँ सवारी नियम लाग्छ।
बहाना बनाउँदै नियम मिच्दै।
त तपाईँ जुन प्रश्न सोध्नुहुन्छ बहुत आक्रामक छ क्या, मानौ तपाईँ पत्रकार होइन, तपाईँ जिल्ला शिक्षा कार्यालयको तपाईँ कुनै पिओ जस्तो मलाई लागिरहेको छ क्या।
मलाई फुर्सद अलिक कम हुन्छ र मेरो सेक्रेटरी छैन गर्नुको लागि, त्यसै कारण।
बसमा खाली गरेर बच्चा मात्रै राखेर बस फेयर लिएर बच्चा भर्ना गर्न चाहिँ सक्दैन।
जिल्ला शिक्षा कार्यालय कहिलेसम्म हो पर्ख र हेरको स्थिति? फेवा टेलिभिजनको निरन्तर निगरानी।
यो गुन्द्रुक खाँदै चाहिँ खाँदै ल हेर्नुहोस् त दर्शकबिन, हामीले देखाएको दृश्य कहाँनिर झुट छ?
अब यो अवस्था अलिक बढी नै भयो भन्नु पर्यो, अब के भन्ने।
कतिजना बस्नु भएको छ? 7जना बस्नु भएको छ। गाह्रो भएको छ कि छैन?
बस्छ।
भएको छ है। सधैँ यस्तै हो?
अँ।
किन उभिनु भएको?
सिट नपुगेर।
एउटा बसको सिट क्षमता कति हो र विद्यार्थी भए भन्दैमा के गुन्द्रुक पोको पारे जसरी पोको पारेर विद्यालय लिएर जान पाइन्छ वा पाइँदैन? ट्राफिक नियम किन उल्लङ्घन गरेको देखिन्छ विद्यालयका बसहरूले? हो, त्यसैको भित्री र खास कुरा हामीले तपाईँलाई देखाएका छौँ।
Mission school bus.
आज राति 7 बजे।